राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूलाई राम्रैसँग चुनौती दिन थालेको छ। निर्वाचन नजिकिएसँगै रास्वपा आक्रामक रूपमा अघि बढेको छ। बालेन शाहदेखि कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई पार्टीमा समाहित गरेपछि रास्वपाले राजनीतिमा तरङ्ग नै ल्याएको छ। यसले पुराना दलहरूमाथि थप दबाव बढाएको छ। यो निर्वाचनमा पुराना दलहरूलाई बढार्ने रास्वपाको रणनीति छ। सोही अनुसार रास्वपाले विभिन्न लोकप्रिय व्यक्तिदेखि विभिन्न शक्तिहरूलाई पार्टीमा समाहित गरिरहेको छ। रास्वपा अब थरुहट क्षेत्रमा पनि उपस्थिति जनाउने गरी अघि बढेको छ। पार्टीले नागरिक उन्मुक्ति लगायत थरुहट थारुवान अभियन्ताहरू पार्टीमा समावेश गरेपछि यो क्षेत्रमा रास्वपाको प्रभाव बढ्ने आकलन गरिएको छ। यसका अलावा रास्वपाले अन्य जिल्लाहरूमा पनि सङ्गठन विस्तारलाई तीव्र बनाइरहेको छ। यसले पुराना दलहरूलाई केही दबाव दिएको छ।
नेपाल बनाउने योजनामा नयाँ साथीहरूलाई जोड्दैछौँ, नयाँ पुराना सबै साथीहरूलाई जोड्दैछौँ। यो जुन राजनीतिक ध्रुवीकरण अनुसार जुन हामी चाहिँ एकता भएर अगाडि बढ्दैछौँ। अब यो राजनीतिलाई सफा तरिकाले अगाडि बढाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले जमर्को लिएर अगाडि बढिरहेको छ। यो आम नेपाली जनताको चाहना नै हो। आम नेपाली जनताको चाहना जोडिनमा थियो भने भोलि मत पनि हामीलाई विश्वास गरेर चाहिँ मतदान गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ र नेपाल बनाउन चाहिँ हाम्रो चाहिँ सामूहिक यात्रा अगाडि बढ्नेछ।
रास्वपाले पुराना दललाई चुनौती दिइरहँदा पुराना दलहरू रास्वपालाई काउन्टर दिने तयारीमा छन्। सोही अनुसार पुराना दलहरूबीच आन्तरिक रूपमा छलफल अघि बढिरहेको छ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू सहकार्यका लागि अघि बढिरहेको अवस्था छ। खासगरी यी दलहरू जेनजी आन्दोलनपछि जनतामा जान सहज ठानिरहेका छैनन्। परिवर्तन खोजिरहेका जनताको अपेक्षा यी दलहरूले पूर्ति गर्न नसक्दा उनीहरूको रोजाइमा नयाँ अनुहार परिरहेको अवस्था छ। यही बेउ पाएको रास्वपाले अघिल्लो निर्वाचनमा जनताबाट आकर्षणको मत पाएको थियो। अहिले मुलुकको राजनीति परिवर्तन भएको अवस्थामा त्यसको फाइदा उठाउने गरी रास्वपाका गतिविधि अघि बढेका छन्। सोही अनुसार रास्वपाले सार्वजनिक छवि बनाएका विभिन्न व्यक्तिहरूलाई पार्टीमा समेटिरहेको छ।
स्वतन्त्र भनिएका अभियानबाट आएका शक्तिहरू जसको विचार समान छ, जसको मुद्दा समान छ, जसको एजेन्डा समान छ, तीहरू यसपालि चाहिँ एक ठाउँमा आएर यो 70-80 वर्षदेखिको जुन विरासतको राजनीति, जसको कारणले गर्दाखेरि यो जेनजी जनआन्दोलनमा चाहिँ 70-80 वर्षले तपाईँको शहादत प्राप्त गर्यो, त्यो सबै चिज तोड्नको लागि चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने खालको एउटा स्पष्ट लक्ष्य दिइसकेपछि हामीले वार्ता सुरु गऱ्यौँ र आजको दिनसम्म यसपछिको अब दुई तिनवटा मात्र वार्ताहरू बाँकी छ। लगभग लगभग हामीले चाहिँ त्यो पुरा गऱ्यौँ। यो कुनै एउटा पार्टीले चाहेर, कुनै एउटा व्यक्तिले चाहेर भएको होइन, यो देशको आवश्यकता, यो समाजको आवश्यकता, नेपाल आमाको आवश्यकतालाई सिरोपरी गरेर हामी अगाडि बढेको।
समानुपातिक निर्वाचनमा रास्वपाले राम्रै मत ल्याउने विश्लेषण भइरहेको छ। अर्कोतर्फ रास्वपाले प्रत्यक्षतर्फ कस्ता व्यक्ति उम्मेद्वारका रूपमा सिफारिस गर्छ भन्ने कुराले पनि अर्थ राख्नेछ। यो निर्वाचनमा रास्वपा एकातिर र पुराना दलहरू अर्कोतिर प्रतिस्पर्धामा उत्रिने पक्का जस्तै भएको छ। त्यसैले यो निर्वाचन पुराना दलका लागि प्रतिष्ठाको लडाइँ र रास्वपाका लागि बलियो शक्ति बन्ने कसरतका रूपमा रहनेछ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।